लाई थाहा अलरेडी छ कि पावल र सिलास चाहिँ यहाँ झ्यालखानमा छ, ठिङ्ग्रा लगाएर बाँधिरहेको छ। अनि यहाँ बाइबलले भन्दछ, यी व्यक्तिहरू चाहिँ यिनीहरू कैदमा परिरहेको छ। हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हात मान्छेले बाँधे त के भयो नि? बाइबलले के भन्दछ? मुक्ति पाएको र उद्धार पाएका व्यक्तिहरूले चाहिँ भनुन्। अनि यहाँ बाइबलले के भन्दछ? यिनीहरू आराधना गरिरहेका थिए। मैले तपाईँलाई के भने, जसै तपाईँको आराधना माथि जान्छ नि, स्वर्गीय त बिजी रहन्छ। ओ हेर त, हेर त, ज्ञानको आराधना आइरहेको छ यहाँ स्वर्गीयमा। ओ हेर त, हेर त, यहाँ के अरे, यो मेरो छोराको, मेरो छोरीको आराधना चाहिँ हो यो पृथ्वीबाट आउँदैछ। तब यहाँ बाइबलले के भन्दैछ? उनीहरू चाहिँ समस्यामा भएर पनि यिनीहरूले आराधना प्रभुलाई गरिरहेको छ। यिनीहरूको आराधना स्वर्गीयतिर जाँदैछ। यहाँ बाइबलले के भन्दैछ? यिनीहरूले गाउन थाले। यताबाट रगत चुहिरहेको छ, के अरे फलामले हानेको खुट्टाहरू खैचङ भइरहेको छ। तर यहाँ बाइबलले के भन्दछ? यिनीहरूले प्रभुलाई के गर्न थाले? आराधना गर्न थाले। सबैले भन्नुहोस् न आमेन। जसै यिनीहरूले आराधना प्रभुलाई पठाए नि, कहाँबाट? झ्यालखानबाट। आराधना जहाँबाट पनि पठाइन्छ। प्रभुले चर्चमा गरेको आराधना मात्रै होइन, बन्धनमा परेको, बिरामी भएको खाटमा सुतिरहेको बेलामा पनि त्यो जग्गाबाट पनि प्रभुले तपाईँ र मेरो आराधनालाई ग्रहण गर्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। अनि यहाँ बाइबलले के भन्दछ? यिनीहरूले झ्यालखानमा हात बाँधिरहेको छ, खुट्टालाई ठिङ्ग्रा लगाइरहेको छ, तर यहाँ बाइबलले भन्दछ यिनीहरूले प्रभुलाई आराधना पठाइरहेको छ। यिनीहरूलाई थाहा थियो नि, जसै म आराधना गर्छु स्वर्गीयले मेरो लागिलाई झरी तयार पार्नेछ। हालेलुया। अनि यहाँ बाइबलले भन्दछ आराधना गर्दैछ। हालेलुया। आराधना गर्दैछ। हालेलुया। आराधना गर्दैछ। आराधनाले चाहिँ के गर्छ थाहा छ? के अरे स्वर्गीय दूतलाई आत्मिकी बम बनाउनका लागि सामान दिइरहेको हुन्छ। आत्मिकी बम बनाउनका लागि तपाईँको आराधना गर्ने मात्रै समय काम हो, छुटकारा गराउने काम त नि स्वर्गीयको, निको पार्ने काम त स्वर्गीयको। यो बाइबलले भन्दछ यिनीहरू चाहिँ पावल र सिलास चाहिँ मध्यरातमा यिनीहरू चाहिँ प्रभुलाई आराधना गर्दैछ, यिनीहरू चाहिँ भजनहरू गाउँदैछ। अनि यहाँ बाइबलले भन्दछ कि स्वर्गीय दूतले, बाइबलले के भन्दछ, स्वर्गीयले जग्गै हल्लाउने खालको भूकम्प पठाइदिएर उनीहरू स्वतन्त्र भएको छ, स्वतन्त्र भएको छ। मलाई प्रभुले के भन्नुभयो थाहा छ? The quickest way to come out of problem is to worship God. हेर्नुहोस् है, छिटोभन्दा छिटो जो मान्छे निको हुन चाहन्छ नि उनीहरूले प्रभुलाई आराधना गर्न थाल्नुपर्छ। छिटोभन्दा छिटो ऋणबाट मुक्त हुन चाहन्छ नि उनीहरूले प्रभुलाई आराधना गर्न थाल्नुपर्छ। छिटोभन्दा छिटो समस्याबाट माथि आउन चाहन्छ भने उनीहरूले प्रभुलाई आराधना गर्नुपर्दछ। यहाँ बाइबलले भन्दछ यिनीहरूलाई हात त बाँधेर राखिरहेको थियो, खुट्टा ठिङ्ग्रा लगाएर राखिरहेको थियो, तर यिनीहरूले आराधना गरिरहेको छ, केही गरेको छैन। मध्यरातमा आराधना गरिरहेको छ, आराधना गरिरहेको छ, आराधना गरिरहेको छ, आराधना गरिरहेको छ। अनि बाइबलले भन्दछ अचानक 26 पदले के भन्छ, तब एक्कासी एउटा ठुलो भुइँचालो आयो र झ्यालखानका जगहरू हल्लाए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुलिए। सबैले भन्नु त आमेन। यिनीहरूले के गर्थे? यस्ता लाबा शानदार मान्छे पास्टरलाई बोलाएर बोलाएन नि, यिनीहरू त समस्यामा आराधना गर्न थाल्यो। जब समस्यामा आराधना गर्न थाल्यो, बाइबलले के भन्दछ, यी सबै बन्धनहरू खुल्यो। बन्धनहरूले बाँध्ने कुनै अधिकार नै छैन आराधक गरेरलाई, आराधकहरूलाई। यसै कारण मण्डलीहरू, तपाईँहरू मण्डलीमा आउँदाखेरि घरमा तपाईँहरूले आराधना गर्ने व्यक्तिहरू हुनुहोस्, किनभने आराधकहरू के हुँदछन् थाहा छ? बन्धनले बाँधेर राख्नु सक्दैन। किन? किनभने आराधकहरूलाई चाहिँ स्वर्गीयले छुटकारा गराउने जिम्मा लिएको छ। यहाँ बाइबलले के भन्दछ, जसले आराधना गर्छ उसलाई झरी पठाइनेछ, झरी पठाउनेछ। सबैले भन्नुहोस् न आमेन। किनभने आराधनाले के गर्छ थाहा छ? प्रभुलाई ठुलो बनाउँछ नि त। The worship will make God bigger. समस्या त यत्रो देख्नु थाल्छ, यत्रो देख्नु थाल्छ। यिनीहरूले पावल र सिलासले आराधना गरिरहेको छ। कुन चाहिँ गाना गाए थाहा छैन। यदि त्यो गाना गाएको भने त सिडी कति बिक्री हुन्थ्यो होला अहिले। त्यो सिडी त अहिले मार्केटमा आएको थियो भने त। तर यहाँ बाइबलले के भन्दैछ? आराधना गरिरहेको छ, केही गरेको छैन, आराधना गरिरहेको छ, भजन गाइरहेको छ। कहाँबाट? झेलबाट। अनि छुटकारा पनि कहाँ आयो? झेलमै नै आयो। सबैले भन्नुहोस् न आमेन। त्यही भएर आराधना गर्नको लागि बाहिर टोइलेटतिर नकुद्नुहोस्। आराधना गर्ने समयमा आराधना गर्नुहोस्। सबैले भन्नुहोस् न आमेन।
यसपालि मैले एउटा राम्रो गाना भेटाएको छु, राम्रो गाना मैले भेटाएको छु, के अरे हिन्दीमा रहेछ है त्यो, मेरो योग्यता से बढ़कर हाँ प्रभु आपने दिया, मेरो योग्यताभन्दा ज्यादा गरेर तपाईँले मलाई दिनुभयो, मेरे माग्ने से ज्यादा आपने दिया मुझको। हेर्नुहोस् त, हामी यो कुरोलाई सम्झिँदै प्रभुलाई आराधना गर्ने गर्छौँ नि, हाम्रो समस्याहरू कहिले खुलिएको थाहै हुँदैन। किनभने आराधकलाई छुट्याउने, छुटकारा गराउने जिम्मा चाहिँ स्वर्गीयले लिएको छ। किनभने जकरियाले भनेको छ, आराधना गर्नुको लागि लाऊ, म झरी पठाउँछु। जस्तै बाँझो जमिनले पनि झरी पाइसकेपछि त फल त फलाएरै छाड्छ नि। सबैले भन्नुहोस् न आमेन। आराधना गरे त पावल र सिलासले के गरेको थियो र? उनीहरूले गरे, हे प्रभुलाई यस्तो आराधना गर्ने हुँदैन, प्रभुलाई के अरे प्रभुको सेवा गर्दाखेरि त बन्धनमा परिँदो रहेछ। होइन, उनीहरू बन्धनबाट के गरिरहेको छ? प्रभुलाई आराधना गरिरहेको छ। सबैले भन्नुहोस् न आमेन। मलाई थाहा छैन आराधनाको विषयमा किन प्रभुले यो हप्तौँ पछि हप्तौँ पछि किन बोलिरहनु भएको छ, तर मलाई यो कुरो थाहा छ, अहिलेसम्म तपाईँको बन्धन चाहिँ कुनै प्रार्थनाले उकाएको छैन भने नि, लगेको छैन भने अब तपाईँले के गर्न थाल्नुहोस् थाल्नुहोस्? आराधना गर्न थाल्नुहोस्। राम्रो आराधक हुनुहोस्। राम्रो स्वर भनेको छैन, आराधक भनेको छ बाइबलले। राम्रो ड्रम बजाउन सक्ने, राम्रो गिटार बजाउन सक्ने, राम्रो गाउन सक्ने र राम्रो के अरे राम्रो कोइलीको स्वर जस्तो भनेको छैन बाइबलले। तर बाइबलले के भन्छ? आराधकहरू सबै।